नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। मुलुकको समृद्धिका लागि सरकार र उद्योगीबीच सहकार्यको आवश्यकता रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको भनाई। बैंकको चर्को ब्याजदरको विषयमा सरकारले पहल गर्ने दावी। वर्तमान सरकार नामै मात्रको समाजवादी भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आरोप। सरकार जनताले सिटामोल नपाउने अवस्था सिर्जना गर्न लागि परेको आरोप। नेपाल चिकित्सक सङ्घद्वारा पूर्व घोषित विरोधका सम्पूर्ण कार्यक्रम फिर्ता। आफूहरूबाट भएको विरोध कार्यक्रमबाट बिरामी, बिरामीका आफन्त, आम सर्वसाधारणमा पर्न गएको असुविधाप्रति क्षमा याचना। डाक्टर गोविन्द केसीको अनसन विरुद्ध अनसन बसेका विजय थापाले पनि अनसन तोडे। आफू व्यक्तिगत फाइदाको लागि नभई बिरामीको स्वास्थ्यका लागि अनसन बसेको दावी। काठमाडौँ स्थित बौद्ध स्तूपाका लामा भूपति वज्रले आफूमाथि लगाइएको सबै आरोप निराधार रहेको दावी। धर्म र आस्थासँग जोडिएको बौद्ध स्तूपालाई विवादित बनाउन केही व्यक्ति र संस्था लागि परेको आरोप। प्रविधिको विकाससँगै त्यसको उपभोग गर्नेको सङ्ख्या पाल्पामा पनि वृद्धि। हृदयकोट गाउँपालिकाद्वारा आफ्नो छुट्टै मोबाइल एप्स बनाएर गाउँपालिका क्षेत्रका नगरपालिकालाई सूचना र जानकारी दिँदै। अन्तर्राष्ट्रिय सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर जलाशय क्षेत्रमा 23औं विश्व सिमसार दिवस तथा छैठौं चरा महोत्सव आयोजना। जगदीशपुर जलाशय क्षेत्रको विकासलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको प्रदेश नम्बर 5 का भौतिक विकास मन्त्री वैजनाथ चौधरीको भनाई। हुम्ला जिल्लामा माघको पहिलो सातादेखि परेको हिमपातले यातायात सेवा प्रभावित। हिमपातले 11 किलोमिटर सडकमा यातायात ठप्प। हिउँ परेदेखि नै हवा सेवा पनि अवरुद्ध। चीन र भारतलाई जोड्ने काली गण्डकी करिडोर नेपालीको भाग्यरेखा भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। त्रिदेशीय सिधा सम्पर्क गरी चीन र भारतमा आयात निर्यातका साथै पर्यटकको आगमनमा ठूलो भूमिका खेल्ने। डाक्टर अरुण सामेको कृति मेरो जीवन कथाको विमोचन। प्रधानमन्त्रीको सरकारी निवासमा कृतिको प्रधानमन्त्री ओलीद्वारा विमोचित। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी सूचना प्रविधि मेलामा नयाँ र नौला प्रविधिका बारेमा जानकारी लिन पुग्नेहरूको भिड। अघिल्लो वर्षमा भन्दा भिन्न प्रविधि नभेटिएको अवलोकनकर्ताहरूको गुनासो। पर्साको वीरगञ्जस्थित कृषि औजार कारखानालाई नयाँ ढङ्गबाट सञ्चालन गर्ने सरकारको तयारी। कृषि औजारले बजारमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था नभए नयाँ ढङ्गले उद्योग सञ्चालन गर्ने कृषि मन्त्री चक्रपाणी खनालको भनाई। नेपाल विद्यार्थी सङ्घद्वारा डोटीमा एक सरकारी गाडीमा तोडफोड। सार्वजनिक बिदाको दिनमा गाडी सञ्चालन गरेको भन्दै नियन्त्रणमा लिन खोज्दा भागेकाले तोडफोड गरिएको नेवी सङ्घ डोटीको भनाई। तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता आफ्नो हातमा लिएको दिन माघ 19 अर्थात् आजको दिनलाई कालो दिनको रूपमा स्मरण। अमेरिकाद्वारा रुससँग भएको शीत युद्धकालीन परमाणु हतियार सम्बन्धी सम्झौताबाट पछि हट्ने निर्णय। सन्धि तोड्ने अमेरिकाको निर्णयमा नेटोद्वारा समर्थन, रुस भने रुष्ट। अमेरिकामा चिसोका कारण ज्यान गुमाउनेको सङ्ख्या 21 पुग्यो। अमेरिकाको मध्य पश्चिमी क्षेत्रमा दशकौं यताकै चिसोका कारण लाखौं मानिस प्रभावित। भेनेजुएलाले सरकारी ढुकुटीको सुन बेचेर आवश्यक रकमको जोहो गरिरहेको नयाँ प्रमाणहरू फेला। देशलाई आवश्यक रकम जुटाउन र आफ्नो अर्थतन्त्रलाई स्थिर राख्ने भेनेजुएलाले आफ्ना स्रोतहरूको बिक्री गर्न थालेको रहस्य खुल्दै। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।